तपाईहरुलाई स्वागत छ the tuition class grade 11 इकोनोमिक्सको सिरिजमा। हामी च्याप्टर 1 र 2 सकेर च्याप्टर 3 मा छौं। च्याप्टर 3 को टपिक छ elasticity of demand and supply. Demand and सप्लाईको इलास्टिकनेस को बारेमा यो च्याप्टर भरि हामीले डिस्कस गर्नेछौँ, जसमा इलास्टिसिटी अफ डिमान्ड भनेको के रहेछ भन्दा elasticity of demand measures how much the quantity demanded of a commodity changes in response to change in its determinants like price, income, price of related goods. भन्नाले के भन्छ भने इलास्टिसिटी अफ डिमान्ड भन्ने बित्तिकै डिमान्ड कतिको रेस्पोन्सिभ छ यसका चाहिँ डिटर्मिनान्ट्सहरूसँग भनेको छ। यसको मतलब के हुन्छ भने प्राइस बढ्दा इन्कम कति बढ्ने घट्ने हुन्छ, इन्कम बढ्ने अथवा घट्ने कति पर्सेन्टेज बढ्ने अथवा घट्ने हुँदा बढ्दा बढ्ने घट्दा घट्ने भन्ने चिज त हामीले ल अफ डिमान्डमा पनि पढियो हैन। अनि त्यसपछि प्राइसको कुरामा हेर्दाखेरि प्राइसको पर्सपेक्टिभमा हेर्दाखेरि चाहिँ नेगेटिभ रिलेसनसिप त भनियो, तर त्यो नेगेटिभ रिलेसनसिप पनि कति पर्सेन्टेजमा चाहिँ कति प्रोपोर्सनेटमा चाहिँ चेन्ज हुन्छ भन्ने कुरा चाहिँ हामी मेजर गरिन्छ इलास्टिसिटी अफ डिमान्डमा। जस्तै 10% प्राइसमा हाइक हुँदा कति पर्सेन्टले चाहिँ तपाईँको चाहिँ डिमान्ड के हुन्छ, ड्रप हुन्छ भन्ने कुरा हामी स्टडी गर्छौँ, मेजर गर्छौँ इलास्टिसिटी अफ डिमान्डमा। जस्तै अब यसमा चाहिँ कस्तो छ भने प्राइससँग इलास्टिकनेस हेर्छौँ, इन्कमसँग इलास्टिकनेस हेर्छौँ र क्रस इलास्टिसिटी अफ डिमान्ड पनि हेर्छौँ। तिनवटा टाइपका चाहिँ इलास्टिसिटी अफ डिमान्ड हुन्छन्, जसमा प्राइस इलास्टिसिटी अफ डिमान्ड भन्नाले चाहिँ प्राइस र डिमान्डको बीचको रिलेसनसिप अथवा यिनीहरूको चाहिँ रेस्पोन्सिभनेस कति पर्सेन्टेज चेन्ज हुँदाखेरि कति पर्सेन्टेज चेन्ज हुँदा प्राइसमा कति पर्सेन्टेज चेन्ज हुन्छ डिमान्डमा भन्ने कुरा चाहिँ हामी यसमा मेजरमेन्ट गर्छौँ। It shows the responsiveness of demand to a change in the price of a commodity. एउटा कुनै पर्टिकुलर कमोडिटीको प्राइसमा चेन्ज हुँदाखेरि कति पर्सेन्टसम्मले डिमान्डमा चाहिँ फ्लक्चुएसन्स आउँछ भन्ने हामी स्टडी गर्छौँ। अब इपी भनेको चाहिँ price elasticity of demand equals to change in quantity. हामीले यसलाई चाहिँ कसरी मेजरमेन्ट गर्न सकिन्छ भन्दाखेरि अघिल्लो क्वान्टिटी र अहिलेको क्वान्टिटी, अघिल्लो प्राइस र अहिलेको price multiply by initial price divide by initial quantity गर्यौँ भने हामीले चाहिँ प्राइस इलास्टिक कतिको रेस्पोन्सिभनेस छ भन्ने कुरा चाहिँ हामी पत्ता लगाउन सकिन्छ है त। अब यसको मिनिङ के रहेछ, प्राइसको र डिमान्ड बिचको रेस्पोन्सिभनेस, यति कुरा बुझिसकिहाल्यो। अब प्राइस इलास्टिसिटीभित्र भेरियस डिग्रिजहरू छन्, भेरियस टाइप्सहरू छन्। प्राइस इलास्टिसिटीको रेस्पोन्सिभनेस मात्रै भनेर हुँदैन, कति रेस्पोन्सिभनेसमा हामीले कुन इलास्टिकनेसको नाम दिन्छौँ त भन्ने चाहिँ हामी यसबाट पढ्नुपर्छ। जस्तै perfectly elastic, perfectly inelastic, unitary elastic, relatively elastic, relatively inelastic. भनेपछि पर्फेक्टली इलास्टिक भनेको के हो भन्दा पूर्ण रूपमा इलास्टिक भन्दा demand changes infinitely even with a slight change in price भनेको थोरै प्राइसमा चेन्ज हुँदा पनि डिमान्ड एकदमै सोच्नै नसक्ने इन्फाइनाइट तरिकाले चाहिँ बढ्छ अथवा घट्छ भने चाहिँ के भन्छ त्यसलाई पर्फेक्टली इलास्टिक भन्छ। इलास्टिक भन्ने बित्तिकै एकदमै धेरै रेस्पोन्सिभनेस भएको, पर्फेक्टली इलास्टिक भएको। अब पर्फेक्टली इनइलास्टिक भएको भनेको एकदमै इलास्टिक नभएको, एकदमै रेस्पोन्सिभनेस भएको भनेको प्राइसमा जतिसुकै चेन्जेस आए पनि डिमान्ड चाहिँ रिमेन कन्स्ट्यान्ट, केही पनि परिवर्तन हुँदैन भने त्यसलाई पर्फेक्टली इनइलास्टिक डिमान्ड भनेर भन्छौँ। अनि युनिटरी इलास्टिक भनेको चाहिँ जति पर्सेन्टेजले चाहिँ प्राइसमा चेन्ज हुन्छ त्यति पर्सेन्टेजले नै डिमान्डमा चेन्ज हुन्छ भने त्यसलाई के भन्छौँ, युनिटरी इलास्टिक डिमान्ड भन्छौँ। भनेको EP equals to 1 भनेर भन्छ है। अब अर्को हुन्छ रिलेटिभली इलास्टिक डिमान्ड। शब्दमा नै छ कि रिलेटिभली इलास्टिक भनेपछि केही हदमा इलास्टिक छ भनेको demand changes more than price भन्दा जति चाहिँ प्राइसमा तपाईँको परिवर्तन हुन्छ त्योभन्दा धेरै डिग्रीले परिवर्तन हुन्छ डिमान्डमा, हैन। 10 रुपियाँको अथवा 10% को चेन्ज आयो प्राइसमा भने 20% चेन्ज आउन सक्छ डिमान्डमा भन्न खोजेको हो। अब रिलेटिभली इनइलास्टिक भनेको ठिक उल्टो भनेको 10%ले चाहिँ चेन्ज भयो प्राइसमा भने 5%ले मात्रै तपाईँको चाहिँ डिमान्ड चेन्ज हुन्छ बजारमा भन्ने चाहिँ 4-5वटा चाहिँ डिग्रीहरू छन्।
यो सबै छर्लङ्ग बुझियो होला। अब पर्फेक्टली इलास्टिकमा होरिजेन्टल कर्भ हुन्छ, अर्कोमा भर्टिकल कर्भ हुन्छ, अर्को चाहिँ रेक्टेङ्गुलर हाइपरबोला कर्भ भन्छ है। त्यसपछि रिलेटिभली इनइलास्टिक भनेको के फ्ल्याटर डिमान्ड कर्भ हुन्छ भने रिलेटिभली इनइलास्टिक डिमान्डमा चाहिँ थोरै स्टिपर डिमान्ड कर्भ हुन्छ है। अब हुन्छ income elasticity of demand. Income elasticity of demand भन्नाले डिमान्डको र इन्कम को जुन रिलेसनसिप हुन्छ त्यसको रिलेसनसिप कतिको रेस्पोन्सिभनेस छ इन्कमसँग डिमान्ड भन्ने कुराको स्टडी भनेको मेजरमेन्ट भनेको चाहिँ इन्कम इलास्टिसिटी अफ डिमान्ड हो। It measures the responsiveness of demand to change in the income of the consumer हो। It measures the responsiveness of demand, डिमान्डको responsiveness measure गर्छ टु the change, के को परिवर्तनमा, इन्कमको परिवर्तनमा, इन्कमको परिवर्तनमा चाहिँ डिमान्डले कस्तो रेस्पोन्सिभनेस देखाउँछ भन्नेको मेजरमेन्ट हामीले इन्कम इलास्टिसिटी अफ डिमान्डमा हेर्छौँ। जस्तै इवाई भनेको income elasticity of demand, EY equals to ऐ माथिको जस्तै हो, तर यसमा के चेन्ज छ भन्दा प्राइसको सट्टामा हामी इन्कम लिएर हेर्छौँ। जस्तै चेन्ज इन क्वान्टिटी, त्यसपछि change in income into initial income divided by initial quantity भनेर चाहिँ हामी राख्छौँ। अब यति गरिसकेपछि अब हाम्रो यसमा पनि डिग्रीहरू छन्। रेस्पोन्सिभनेस मात्रै भनेर भएन कि कतिको रेस्पोन्सिभनेस छ भनेर मेजरमेन्ट गर्नको लागि हामीसँग चाहिँ डिग्रीहरू छन्। जस्तै एउटा छ पोजिटिभ, अर्को जेरो, अर्को चाहिँ नेगेटिभ, तिनटा छन्। यो तिनटा भित्र पनि पोजिटिभ भित्र अझै तिनटा छन्। अहिले इन्कम प्राइसमा चाहिँ कतिवटा थियो, 5वटा डिग्री थियो सिम्पल। अब यसमा के छ, पोजिटिभ, जिरो र नेगेटिभ छ हो। अब पोजिटिभ भित्र पनि तिनटा छन् भनेको greater than unity, less than unity र इक्वल टु युनिटी भन्दा दुई तिनटा प्रकारका छन्। अब पोजिटिभ भनेकै के हो भन्दा डिमान्ड राइजेस विथ इन्कम, इन्कमसँग डिमान्ड राइज गर्यो भने त्यसलाई हामी पोजिटिभ इलास्टिकनेस भएको गुड्स अथवा कमोडिटी भन्छौँ। अब ग्रेटर देन युनिटी भनेको the percentage increase in demand is more than percentage increase in income भन्दा जतिले पर्सेन्टेज इन्कम को चेन्ज भयो त्योभन्दा ग्रेटर पर्सेन्टेजले चाहिँ के हुन्छ, डिमान्ड परिवर्तन हुन्छ भने त्यसलाई ग्रेटर देन युनिटी भन्छौँ। लेस देन युनिटी भनेको चाहिँ जति पर्सेन्टले इन्कममा इन्क्रिज हुन्छ त्यति पर्सेन्टेजले चाहिँ डिमान्डमा इन्क्रिज हुन्छ, अथवा उल्टो पनि हुनसक्छ, इन्कममा जति पर्सेन्टले इन्कममा घटेको छ त्योभन्दा थोरै पर्सेन्टेजले चाहिँ तपाईँको डिमान्ड चाहिँ घट्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ, लेस देन युनिटी भन्छौँ। अर्को इक्वल टु युनिटी भन्छ। इक्वल टु युनिटी भनेको चाहिँ जति पर्सेन्टेजले इन्कममा चेन्ज हुन्छ त्यति नै पर्सेन्टेजले डिमान्डमा चेन्ज हुन्छ भने हामी त्यसलाई इक्वल टु युनिटी भनेर भन्ने गर्छौँ है। अब अर्को हुन्छ जेरो, EY equals to zero भनेको डिमान्ड अनएफेक्टेड बाई इन्कम, इन्कमको कारणले गर्दाखेरि डिमान्डलाई चाहिँ केही असर गर्दैन, जतिसुकै इन्कममा फ्लक्चुएट आए पनि डिमान्डमा असर गर्दैन। जस्तै हामीले नुन हैन, नुन तेलहरू चाहिँ हामी के गर्छौँ, हामीलाई एकदम अपरिहार्य जस्तो भइसक्यो नुन तेलहरू हैन, हाम्रो त्यसपछि औषधिहरू हुनसक्छ, हामीले जतिसुकै इन्कममा चेन्जेस भए पनि हाम्रो डिमान्ड चाहिँ त्यसको घट्दैन अथवा बढ्दैन। अर्को हुन्छ नेगेटिभ। अब नेगेटिभ रिलेसनसिप कस्तो हो भन्दा demand falls as income rises भन्दा इन्कम बढ्दाखेरि डिमान्ड झन् घट्नु, अपोजिट रिलेसनसिप हुनु भनेको त नेगेटिभ हो। के को मा हुन्छ भन्दा हामीले अगाडिका च्याप्टरहरूमा पनि कुरा गरेका थियौँ कि प्राइस र सरी इन्कमको र डिमान्डको रिलेसनसिप नेगेटिभ हुने भनेको इन्फेरियर गुडमा मात्रै हो। अब हामी जान्छौँ क्रस इलास्टिसिटी अफ डिमान्डमा। प्राइसको पढियो, इन्कमको पढियो, अब हामी क्रस इलास्टिसिटी अफ डिमान्डमा पढ्छौँ। क्रस इलास्टिसिटी अफ डिमान्ड भन्दा it shows how the demand for one goods X, जस्तै मानिलिउँ एउटा गुड एक्स छ, अर्को चाहिँ गुड why छ भने त्यो गुड एक्स र गुड why को बिचको जुन चेन्जेस हुन्छ, प्राइसमा चेन्जेस हुने र डिमान्डमा चेन्जेस हुन्छ, तिनीहरू दुईटा बिचको चाहिँ रेस्पोन्सिभनेस चाहिँ हामीले हेरिन्छ। जस्तै गुड एक्सको प्राइसमा अथवा गुड एक्सको डिमान्डले चाहिँ त्यो गुड why को प्राइससँग कस्तो रेस्पोन्ड गर्छ भन्ने कुराको मेजरमेन्ट भनेको क्रस इलास्टिसिटी अफ डिमान्ड हो। त्यसमा चाहिँ अहिले हामी ई इपी भनेर प्राइस इलास्टिसिटी अफ डिमान्ड भनेको थियौँ, इवाई भनेर चाहिँ इन्कम इलास्टिसिटी अफ डिमान्ड भनेको थियौँ भने इएक्सवाई भनेर चाहिँ क्रस इलास्टिसिटी अफ डिमान्ड भनेर भन्ने गर्छौँ, जुनमा चाहिँ इएक्सवाई इक्वल्स टु यसलाई चाहिँ डेल्टा भनेर भन्छ। डेल क्युएक्स भनेको quantity of X divided by del change in price of Y भनेको एक्समा कति परिवर्तन हुन्छ भनेर अघिल्लो प्राइस, अघिल्लो क्वान्टिटी र पछिल्लो क्वान्टिटी राख्ने, तलपट्टि अघिल्लो प्राइस र पछिल्लो प्राइस राख्ने वाई कमोडिटीको इन्टु अनि वाई कमोडिटीको चाहिँ प्राइस राख्ने इनिसियल प्राइस अनि एक्स कमोडिटीको चाहिँ क्वान्टिटी डिमान्ड राख्ने गरेपछि हामीलाई रेस्पोन्सिभनेस पत्ता लगाउन सजिलो हुन्छ। तपाईँले यो वेयर भनेर लेखेको छ, यसमा पनि हेर्न सक्नुहुन्छ, माथिको फर्मुला तल के भनेको छ भनेर चाहिँ हेर्न सकिन्छ है। अब हामीले यो क्रस इलास्टिकको क्रस डिमान्डको पनि हामीले अगाडिका च्याप्टरहरूमा पनि कुरा गरिसकेको छौँ। फेरि त्यसमा चाहिँ मैले धेरै एक्सप्लेनेसन दिन मैले चाहिनँ, त्यसमा हामीले मात्रै यसमा इलास्टिसिटी हेर्नु भनेको यो च्याप्टरको मर्म भनेको इलास्टिकनेस हो। इलास्टिसिटी कसरी मेजरमेन्ट गरिन्छ र त्यो इलास्टिसिटी भनेको इलास्टिसिटी भन्नु नै रेस्पोन्सिभनेस हो है। अब हामी जान्छौँ क्रस इलास्टिसिटीको टाइप्समा। क्रस इलास्टिसिटीको टाइप भनेको पोजिटिभ, नेगेटिभ र जेरो हुन्छ। सिम्पल पोजिटिभ भनेको चाहिँ सब्स्टिट्युट गुडहरूले पोजिटिभ देखाउँछन्, नेगेटिभ गुड्सहरूले के अरे कम्प्लिमेन्ट्री गुड्सहरूले नेगेटिभ क्रस इलास्टिसिटी देखाउँछन् भने अनरिलेटेड गुड्सले चाहिँ जेरो देखाउँछन्। यसको भन्नुको मतलब के हो भने सब्स्टिट्युट गुड भनेको तपाईँको चाहिँ कस्तो हुन्छ, टी र कफीको हो, टी र कफीको चाहिँ रिलेसनसिप कस्तो हुन्छ, सब्स्टिट्युट गुड भएको भएर एउटाको प्राइसमा हाइक भयो भने, अर्कोको डिमान्डमा हाइक हुन्छ भन्दाखेरि अपवर्ड स्लोप हुन्छ यसको चाहिँ कर्भ। भनेपछि कम्प्लिमेन्ट्री गुड्समा के हुन्छ, एउटाको प्राइस हाइक भयो भने अर्कोको डिमान्ड चाहिँ डाउन हुन्छ, त्यही भएर डाउनवर्ड स्लोप हुन्छ, नेगेटिभ रिलेसनसिप हुन्छ, त्यही भएर यसलाई नेगेटिभ भनेको छ। अब जेरोमा के हुन्छ भने अनरिलेटेड गुड्स भन्छ। अनरिलेटेड गुड्स भनेको अब त्यो दुईटा कमोडिटीको बिचमा केही सम्बन्ध नै छैन, न त्यो त्यसको सब्स्टिट्युट हो न कम्प्लिमेन्ट्री हो भन्दा कुनै वास्तै छैन। एउटा कुनै सुन्तलाको प्राइस र एउटा मोजाको प्राइसमा चाहिँ केही फरक हुन्छ र हुँदैन, किन भन्दा तिनीहरू अनरिलेटेड गुड्सहरू हुन्, तिनीहरू बिचमा केही पनि त्यस्तो रिलेसनसिप छैन ताकि तिनीहरूले एकले अर्काको प्राइस र डिमान्डमा चाहिँ उनीहरूले असर गरून्। त्यही भएर हामी के भन्छौँ, जेरो इलास्टिकनेस भनेर पनि भन्न सक्छौँ है। अर्को भनेको यसैको बिचमा determinants of elasticity of demand. Elasticity of डिमान्डको चाहिँ डिटर्मिनेन्ट के के चिजले डिटरमाइन गर्छ भन्दा nature of the commodity, commodity कस्तो प्रकारको छ। जस्तै यहाँ हेर्नुहोस् न, सब्स्टिट्युट गुड्स हो भने कस्तो रेस्पोन्स गर्छ, कम्प्लिमेन्ट्री हो भने कस्तो रेस्पोन्सिभ गर्छ, अब अनरिलेटेड गुड्स हो भने कस्तो रेस्पोन्सिभनेस गर्छ भनेको डिमान्ड त्यो जुन इलास्टिसिटी कस्तो हुन्छ डिमान्डको भन्ने चिज चाहिँ केमा भर पर्दो रहेछ भन्दा नेचर अफ the कमोडिटीमा भर पर्दो रहेछ। एभाइलेबिलिटी अफ the substitute, त्यो हामीले जुन कन्ज्युम गर्छौँ त्यो कन्ज्युम्सन गर्ने कमोडिटीको सब्स्टिट्युट अर्को कस्तो छ त्यो अनुसार रेस्पोन्सिभनेस हुन्छ। जस्तै सब्स्टिट्युटै छैन भने मान्छेहरूले अब जतिसुकै प्राइस बढे पनि मान्छेहरूले चाहिँ के हुन्छ त्यही चाहिने भएको भएर चाहिँ त्यो जसरी पनि चाहिन्छ, डिमान्ड चाहिँ धेरै फ्लक्चुएसन हुँदैन, लेस इलास्टिक हुन्छ। भनेपछि नम्बर अफ युजेस, हामीले एउटै कमोडिटीलाई हामी कसरी युज गर्छौँ, कति अमाउन्टमा युज गर्छौँ, एउटा मात्रै कमोडिटीले हामीलाई खान पुग्छ कि धेरै नै कमोडिटी चाहिन्छ भन्ने कुराले पनि इलास्टिकनेस चाहिँ त्यसले चाहिँ कस्तो इलास्टिक हुने कि इनइलास्टिक हुने भन्ने चाहिँ फ्याक्टर गर्छ। अर्को level of income of the consumers, मान्छेको कस्तो कन्ज्युमरको चाहिँ इन्कम कति छ त्यही अनुसार इलास्टिकनेस पनि चेन्ज हुन्छ। अब जोइन्ट डिमान्ड भनेर हामीले फर्स्ट च्याप्टरमै सायद हामीले पढिसकेका थियौँ, गुड्सहरूको विषयमा पनि जोइन्ट गुड्सहरू पनि पढाएको थियौँ, भन्दाखेरि जोइन्ट डिमान्डहरूको पनि पढाएको थियौँ। जोइन्ट डिमान्ड भन्नाले दुईटा सँगसँगै उपयोग गर्ने वस्तुहरू, हामीले चाहिँ सँगसँगै उपयोग गर्ने वस्तुहरू छन् भने त्यसलाई हामी जोइन्ट डिमान्ड भन्छौँ। त्यो जोइन्ट डिमान्डले पनि कतिको इलास्टिकनेस हुन्छ त्यो गुड्स सम्बन्धी भन्ने चाहिँ हामीले त्यहाँबाट डिटरमाइन हुन्छ। अर्को postponement of the consumption, cost कन्जम्सनलाई हामी पोस्टपोन कतिको गर्न सक्छौँ होइन, आज म होइन प्राइस बढ्यो म चाहिँ पर्सि खान्छु भन्ने सक्ने किसिमको छ कि होइन मलाई आज नै चाहिन्छ भन्ने किसिमको छ, त्यो अनुसार इलास्टिकनेस पनि डिटरमाइन हुन्छ। अर्को ह्याबिट्स, मान्छेको प्रवृत्तिले, अर्को प्राइसको लेभलले, अर्को चाहिँ टाइम पिरियडले पनि इलास्टिसिटी अफ डिमान्डलाई चाहिँ डिटरमाइन गर्छ, कुन इलास्टिकनेसको हुने डिमान्ड भनेर है। अब इलास्टिसिटी अफ सप्लाईको विषयमा जाउँ। इलास्टिसिटी अफ सप्लाई भनेको elasticity of supply measures how much the quantity supplied of a commodity changes with a change in its price. अब सप्लायरले चाहिँ, अब हामीले सर्टमा भन्नुपर्दा इलास्टिसिटी अफ सप्लाई चाहिँ एउटा मात्रै प्राइससँग मात्रै रिलेसनसिप राख्छ, यसको चाहिँ अरू धेरै कुराहरूसँग रिलेसन राख्दैन, इन्कमसँग रिलेसन राख्दैन, प्राइससँग मात्रै रिलेसन राख्छ। प्राइसको र क्वान्टिटी सप्लाइडको बिचमा कसरी रेस्पोन्ड गर्छन् त, प्राइस बढ्दा घट्दा कसरी रेस्पोन्ड गर्छ सप्लायरले भन्ने कुराको मेजरमेन्ट भन्ने नै इलास्टिसिटी अफ सप्लाई हो। कुन रेस्पोन्सिभनेसमा हुन्छ त भन्ने कुरा। जस्तै हामी अगाडि चाहिँ इपी इवाई इएक्सवाई भनेको थियौँ भने अब हामी के गर्छौँ, इलास्टिसिटी अफ सप्लाई भएको भएर इएस भनेर लेख्छौँ। इलास्टिसिटी सप्लाई कसरी मेजरमेन्ट गर्न सकिन्छ भन्दा del Q quantity supplied divided by del P change in price into price initial price divide by initial quantity गरेपछि हामीले चाहिँ इलास्टिसिटी अफ सप्लाई मेजरमेन्ट गर्न सकिन्छ। कुन इलास्टिकनेसको छ सप्लाई, मैले बेच्न लागेको गुड्स कुन इलास्टिकनेसको छ त्यही अनुसार अब प्राइस कति राख्ने भन्ने अनुसार पनि मैले डिटरमाइन गर्छु होला हैन। बजारमा कुन अवस्थामा छ, मैले कति सप्लाई गर्छु भन्ने पनि डिटरमाइन होला हैन। त्यो चिजहरू चाहिँ अब types of elasticity of supply, elasticity of सप्लाईको पनि टाइप्सहरू छन्, उही प्राइसको जस्तै हो। अब हामी perfectly elastic, perfectly inelastic, unitary elastic, relatively elastic, relatively inelastic. यसमा सानो कोड भन्न चाहन्छु म। पर्फेक्टली भनेर तपाईँलाई शब्द दिएको छ भने एकदमै यो चाहिँ के हुन्छ, एग्रेसिभली इलास्टिक छ भनेको। पर्फेक्टली इलास्टिक भनेको एग्रेसिभली इलास्टिक छ भनेको स्मल चेन्ज प्राइसमा चेन्ज भयो भने पनि सप्लायरले ह्युज अमाउन्टमा उसले चाहिँ रेस्पोन्ड गर्छ कि उनी आफ्नो सप्लाई नै गर्न छोडिदिन्छ कि एकदमै एक्सेसिभ सप्लाई गर्छ भन्ने कुरा चाहिँ हामी यसबाट बुझ्न सकिन्छ। त्यो किसिमको गुड्स भयो भने त्यसलाई हामी के भन्छौँ, पर्फेक्टली इलास्टिक सप्लाई अथवा पर्फेक्टली इलास्टिक गुड भनेर पनि भन्न सक्छौँ। अर्को पर्फेक्टली इनइलास्टिक गुड भनेको ठ्याक्क उल्टो हो। यसमा चाहिँ प्राइसमा जतिसुकै चेन्ज भए पनि if there is no change in the quantity supply despite of the change in price of the commodity, price of the commodity जतिसुकै चेन्ज भए पनि क्वान्टिटी सप्लाई चाहिँ कुनै पनि हालतमा चेन्ज हुँदैन। अर्को युनिटरी इलास्टिक, युनिटरी इलास्टिक भनेको जति पर्सेन्टेजले प्राइसमा चेन्ज हुन्छ त्यति पर्सेन्टेजले सप्लाईमा पनि चेन्ज हुन्छ। अर्को रिलेटिभली इलास्टिक, जति पर्सेन्टेजमा प्राइसमा आउने परिवर्तन र सप्लाईमा आउने परिवर्तनमा सप्लाईमा आउने परिवर्तन चाहिँ के हुन्छ, प्राइसको परिवर्तन भन्दा धेरै हुन्छ भन्ने चाहिँ हामी इलास्टिकनेसतिर गइयो। अब इनइलास्टिक भयो भने प्राइसको र सप्लाईको रेस्पोन्सिभनेस प्राइसको कम्पेरिजनमा सप्लाईको रेस्पोन्सिभनेस के हुन्छ, थोरै हुन्छ, चेन्ज चाहिँ थोरै हुन्छ भनेको रिलेटिभली इनइलास्टिक। भनेपछि हामीले यहाँसम्म आउँदै गर्दाखेरि च्याप्टर थर्डको थ्योरिटिकल पार्ट्सहरू हामीले चाहिँ सक्यौँ।